गुड मर्निङ, नमस्कार। आज चाहिँ भाइटिका, अनि भाइटिकामा यसो भाइहरूलाई खुवाउनको लागि, माइतीहरूलाई खुवाउनको लागि म चाहिँ खानाहरू बनाउन चाहिँ यहाँ तयार गर्दैछु। आज चाहिँ कार्तिक 6 गते भाइटिका परेको छ है। नेपालीहरूको दोस्रो महान पर्व चाहिँ भाइटिका हो। अनि त्यसपछि चाहिँ ल म चाहिँ पकाउनु सुरसारमा लागेको छु। अब यो सबै खानाहरू पकाइसकिसक्ने अनि तयार बनाएर राख्ने, अनि त्यसपछि फेरि हामी चेलीहरू पनि तयार भएर बस्नुपर्छ, माइतीहरू रेडी भएर आउनुहुन्छ अनि टिका लगाइदिइवरी अनि त्यसपछि खानपिन गर्नुपर्छ। अब यसलाई म पकाउनु सुरु गरिसकेको छु। अब भरे खाने बेलामा मात्रै देखाउँछु ल मैले के के पकाएँ भनेर। ल एकछिन मैले सुरुवात कसरी गरेँ भनेर मात्रै हल्का भिडियो खिचेको हो कि। मैले चाहिँ खाना बनाइसकिसकेँ। मुला र मटरको चटनी, पुलाउ, सुँगुरको मासु, अनि यहाँ छ प्रन चिप्स, सलाद, आलुदम, पखेटा, अनि यो चाहिँ चना र अन्डा भातको लागि चाहिँ यहाँ तयार बनाएको। अब भात सबै लगाइदिइसक्छु अनि म तयार हुन जान्छु। अब हाम्रो भाइटिका सुरु। पहिला यसो दियो, कलश, गणेश पुस्ने है, अनि त्यसपछि अब भाइहरूलाई पुस्ने। उता दुईजना भाइहरू सौगात र सान्डुप।
मानसले लाउनु मिलेन है।
अह मजाले अगाडि अगाडि आएर पुस न, अलिक अगाडि अगाडि।
मानसले पनि भिडियो आउनु फोटो खिच्दै मानस फोटो खिच्नु।
अनि अब कलश लिएर घुम्ने भाइहरूलाई। हौ
यता हो न लाइन यतैबाट होला हौ।
खोइ कताबाट हौ? त्यतैबाट होला हौ सुल्टो।
दाहिने
सौगात तल मा ए ल त्यही त, भाइ तल्लोपट्टि दाजु माथिल्लोपट्टि हो क्या। तिनचोटि घुम्ने ठिक्कले अलिअलि गरे जस्तो गर न, त्यो जललाई धेरै नलगा।
टोपी उल्टो बाङ्गो भयो ब्यागमा आएको।
तँले अघि टोपी माग्दै थिइस् त खोइ।
कपाल यत्रो गुइठा छ अनि
तिनचोटि घुम्ने, दुईचोटि भयो हौ। ल भयो तिनचोटिमा, अनि कुमकुममा, अनि घुँडा घुँडामा भयो, यति नै हो।
त्यही त मानस कहाँ गयो भन्नु।
यहाँ त
खै अब यसरी नै पुसेको देखिरहेको पहिला आमाहरूले यसरी नै आउँछन्। आफ्नो नियम र नीति हुन्छ धेरै।
कति भनेको
उता दिदीलाई हेर्न, त चाहिँ यता कागहरूको कुरा के सुनिबसेको?
माला रेडी गर्दा
म दिन्छु हौ माला अहिले। भाइ टिका लगाएको छैन, खानु सुरु भइसकिसक्यो तिनजनाको। आमामामा। त त नुन खान्न भन्थिस् त, अनि खानु सुरु गरेछस् त।
सुहाउँछ होला। मान्छेहरूलाई
सेतोलाई मजाले मिलाएर तानिदे,
राम्रो बनाइदिएछ। के गरेको अन्त?
मजाले तानिदे, माथि तान्दै तान्दै लैजा नि त्यसलाई।
नघुम्छ है।
के कुरा गर्दै घुमाएर
पहिला रातो लगा न, उज्यालो देखिन्छ तल। रातो।
कसलाई भनेको?
खै टिका लाउने लगाइदिने होला नि।
बा मेरो फोन चाहिँ फोटो खिचिदिनु न।
खै मानस र मानसका आमाहरू उहाँ भित्र खान थालिसक्यो,
मानसलाई फोटो खिच्नु ल नि। कति
औ
हामी चाहिँ छैन यहाँ भोकले।
भित्र झोलाभित्र।
मानस है
नम्बर चाहिन्छ न, त्यतिकै खोल्दैन।
ल
लकमा।
ल माने
भयो अब। झिरझिरे होला, अब झिरिमिरी होला हौ, त्यो टल्किन्छ नि त झिरिमिरीले।
फोटो खिच्दै।
ल अब सौगातको पालो। मजाले यो सेतोलाई चाहिँ मजाले तानेर मिलायो भने नि अरू त त्यसमा चाहिँ त बसाउने हो, बस्छ क्या मजाले।
कोही कोहीले त गोलो लाउँछ नि।
वरिपरि गोलै गोलो लाउँछ।
कोही कोहीले आज
लु लगाइदिए कलर सप्तरङ्गी टिका।
नक्कली कपालको लबर क्या।
सप्तरङ्गी।
के को हुँ? दाँत हेर नि, दाँत काले है।
हौ के भनिबस्छ हौ? टिका लाउने बेलामा हाम्रो घरमा 10वटा कुरा गर्छ हो। के भएको?
यो पछि लोसाङको पालो।
बाउलाई आएर गइहाल्नुहुन्छ। ल लगाइदेऊ भाइहरूलाई फुल लगाइदेऊ।
निधारमा लगाएर सप्तरङ्गी टिको हिँडिरहु सधैँ तिमी
नेट खोजेको रहेछ।
लु सगुन खुवाइदेऊ भाइहरूलाई सगुन। लु अब कोक खुवाइदेऊ।
फुल खायो यसले।
केही हुँदैन, रुगामार्की सन्चो हुन्छ। लु अब यता भाइलाई खुवाइदे। केही हुँदैन त्यो सयपत्री फुल खाँदा।
जुत्ता खोल्नु है तेरिका के छ।
लु भाइहरूलाई गिफ्ट।
Thank you very much.
ल दिदीलाई टिका लगाइदे।
बाबाले यहाँ आएर खिच्छ न यहाँ क्या।
कलर कलरको टिका र सप्तरङ्गी टिका।
गएको छ त, ऊ हातकै गइसकेको छ।
ल औ त कलर थपिँदैन त।
बाबासँग ठाउँ अट्दैन हौ सानो।
ओ यहाँ छ, अब टिका लाउनु आयो।
ल लु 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 दिदीलाई दक्षिणा दिइहाल त। अनि यहाँ बाउको टिका लाएर फेरि बाउ हिँडिसक्नु पर्ने, यहाँ ढिलो भइसक्यो। खुट्टा ढोगेको खोइ दिदीको? ल त्यत्तिकै लरक्कै परिबस्छ त।
छुकै छैन त, तेरो कपालै छुएको छैन हौ मेरो खुट्टामा।
ढोग्ने मात्रै नमस्ते त छैन त।
अन्त लु भयो। लु
किन?
ल पुजेकै अब चाहिँ बाबालाई।
मलाई माथिको अङ्कल आएछ, अङ्कललाई मिलिरहेको छ।
अब के गर्नु पर्यो?
अब टिका लगाइदिनु पर्यो। काट्दै गरेँ भाइ, लामो नबना, काट्दै गर्छु। उभिएको बसेको खाएको लाउनु थाल्यो त।
केही हुँदैन, लामो त हुनु पर्यो त, लामो त बनाउनु पर्यो। ल सानो यहाँ आइज।
अब यो टिका लगाएको बनाइदिए हुन्छ, अनि फुल लगाएको बनाइदिए हुन्छ।
छोड्नु त, यहाँ आइज न, फोटो खिचिदिनु।
यिनीहरूलाई केही आउँदैन क्या हौ? कसलाई सको हौ? के हौ? खानु मात्रै हौ, फोटो खिच्नु छैन।
यो पक्रियो, यो पक्रियो।
धन्न यो काटिहाल्छ ल्याएर।
पहिले पो फोटो धुलाउँथ्यो त, अहिले त दसैँमा दीपावली अहिले फोटो खिच्दा हामी रिलको जमानाको मान्छे एउटा खिचेपछि पुग्छ भन्थ्यो।
आफ्नो फोटो त्यस्तो आएपछि काला।
नमाथि माथि जस्तो भइदिएको।
चल्यो त्यो गाडीमा जा ल भनेर फोन
ल
घन्टा पुगिसकेको गाडी र अनि गएर चल्दै भनिदिन्छ नि।
के छिटो हिँड्छ त अनि?
भोक लागेको होला नि त बिचरालाई। उहाँ टाइम हुन्छ नि त।
म लाज लाग्नु रे, छक्क पर्नु। के भयो?
ओइ त्यो चस्मा लगा त।
ल ल ल हेरेन, लु हेरेन,
कस्तो हेर्छ देखेको यत्रो चस्माले यसलाई।
हेर्दिनँ।
त्यही
कति छोटो दाइलाई माला?
यता हेर।
छैन त ल, लामो माला कहाँबाट ल्याएर दिनु?
महँगो हो नानी।
बल्ल बल्ल
अब्बर महँगो।
एउटा नि एउटा माला बन्नु त अनि
1 2
होइन 4 मुठा 5 मुठाकोलाई नि 2000, 2500, 3000।
एक दिनमा त एक
अनि पोहोर होइन, यसपालि त बर्खाले गर्दा फुल ढिलो
फोटो खिच्नु पर्छ नि
होइन, नेपाली इन्डियाको आएन नि त,
फुल्यो क्या।
नयाँ
यता हेर्नु त, यता हेर्नु नि। को हो?
आउँदै हुन्छ लिएर आउँदै हुन्छ।
बडा हो।
ल ल ल ल ल गइहाल्नु गइहाल्नु।
आमा के हो
फोटो खिच्नु गर्दैन, फोटो खिच्दैन।
हात थापी थापी, हात थापी थापी
त्यस्तो यस्तो गर्नु नगर्ने।
नगर्ने, गर्नुपर्छ नि। अनि कस्तो नगर्ने भनेको?
यता घुम्ने ल।
मरे म त यस्तोमा टाइट भयो।
ए लोना।
अब पहिला म यताबाट घुम्नु पर्यो होइन।
होइन अस्ति सिलाएको पसिना होइन,
अनि 4 केजी बढ्यो नि त फेरि।
छोडिदेऊ न, छोडिदेऊ छोडिदेऊ।
खाऊ खाऊ खाऊ, त्यसलाई अघि अन्डा खाने।
भिडियोमा आइसक्यो है। 4 केजी,
यहाँ अलिकति
4 केजी बढेको
लु लु खाँदै गर लु। अन्डा पर्खिनु सकेन।
ओभर भएको रहेछ।
हङ्ग्री भएछ हौ, हङ्ग्री।
ए आफै खाएको नि त।
यसलाई खाजा खुवाइदिएन हौ घरमा?
खानिदिएको त हौ।
दुईचोटि भयो कि तिनचोटि भयो म घुमेको?
दुई होला हौ।
दुईचोटि आफूसँग
यो आफै गर्नु नि।
गोली पठाए त अनि के बिर्सी पठाएन
ल ल हेर्दिनँ हेर्दिनँ।
ल
है। हराउनु हुनु, ज्ञानी हुनु, असल हुनु। ल लकी नाइ
हस् भन नजाने भन्दै थियो आज त है।
किन
फोन खेल्ने पाएपछि
अँ होला नि,
यसले?
काहीँ नभए गेमर भएको छ, गेमर।
नजाने भन्दै थियो।
अब यसले घर बनाउँछ हौ गेम खेलेर खतरा। ल अँ
ठुलो घर बनाइदिनु अरे। किन चिपडी यस्तो चिपडी खेल्नलाई ठुलो घर बनाउनु भने उसलाई।
आयो हँसाएरै मार्ने रहेछ।
यस्तै घर बनाइदिनु भन्छ।
म एकदम छिटो मिठो टिका लगाउनु चाहिँ अलिकति समय लाग्छ। चिकेटी खेल्दा पो घर बनाउनु पर्ने।
दिदीले त कति साल भयो नि? 2 साल 3 साल भयो टिका नलाएको, 3 साल भयो नि। अनि
अब तलबाट यहाँ
भन
त्यहाँनिर हौ सानोदेखि मानेको टोपी पनि सानोदेखि लगाइराखेको क्या।
ए
ए बा
यता हेर्नु
बिहान उठेकोदेखि गेम
अन्डा खाँदैछ
एकछिन क्या, अन्धी एकछिन खानु न हौ अन्धा।
आलु। ओइ नानी यहाँ आलुहरू हालेर ल्याइदिएछ, मासु ल्याइदिए, सुँगुर मासु हालेर ल्याइदिए।
सुनमा छ
छ
मेरो भदैलाई
अस्तिको वर्ष होइन आम्मा
पुरा
ए
सेतै पकाएको
भत्काइहाल्यो नि नानी नभएको
त्यो एउटा टिस्यु लेले
कसले हौ
त्यो
के हो?
अनि ज्ञानी हुनुपर्छ मामा भएर।
तिम्रो
गोर्खा स्ट्रङको साटो अर्को
तपाईँको मानेन
तिम्रो चाहिँ कम्ती हुन्छ भनेर पैसा कम्ती
मान्छ पहिले त चकचक गरेर क्या
अलिकति
अँ ल
हालेर
छ,
ऊ त्यो
पछाडि यताउता हर्किँदा टुप्पी यत्तिकै भयो त,
टोपीमा आउनु
बाङ्गै लगाएर छ टोपी ठिक्कको लगाइदिनु।
टुप्पी यत्तिकै भयो त।
कसो मिलेन टोपी?
मिलिहाल्छ मिलिहाल्छ।
मिलिरहेछ हौ।
अब यो नमिलेकोलाई बिचमा
उसले पनि टोपी धर्म टोपी लगाइरहेको छ नि यसले।
तपाईँले हेयरस्टाइल कपी गरेर क्या भेडा
टिस्युले मिलाउनु पर्यो के
तास खेल्नु पैसा छ।
फेरि गीत गाउनु त मामा अहिलेको।
निधारमा लगाएर सतरङ्गी टिको।
चिया।
कसले हौ यो गीत चाहिँ? कहिले दाइले अस्ति कहिले ऊ पुरानो नहुने रहेछ भन्दै।
अँ जति गरे पनि यही गीत फेमस छ है।
अनि के अरे, अनि के भन्छ, हिँडिरहौ सधैँ तिमी शिखरको बाटो।
ओइ सानो मेरो ब्यागमा कि रातो ब्याग छ नि त, त्यहाँ मेरो फोनको लिएर आइज नानी।
अनि त्यो दसैँ आयो भन्ने एउटा गीत छ नि मुङलिङ फिल्मको,
खै कुनी के पोखरामा के के गर्थे।
अँ
म त जतिकै गीत आयो नि त्यही राम्रो लाग्छ। दसैँ आयो भन्ने गीत त्यही राम्रो लाग्छ मलाई, नयाँ गीत जतिकै आए पनि।
मैले गीत गाएँ, मेरो बिग्रिन्छ। लु साइडमा ब्याकग्राउन्ड म्युजिक बजाऊ।
कपिराइट आउँछ नि त फेरि, युट्युब भिडियोमा कपिराइट आउँछ फेरि।
कपिराइट नआए त
त्यही भएर मुखले गाउनु भनेको क्या।
अलिकति पछाडि आउन, 0.5 गरेर।
राखको त्यो पखेटा खानु
यसले हाम्रो सिधै मुख मात्रै खिचिदिँदैछ।
यहाँ बिचमा चाहिँ नदिएको क्या।
वरिपरि घुम न।
होइन, मैले अघि घुमेको।
बिना बोल्नु दे.
त्योमा खाल्डो पऱ्यो क्या।
अँ, त्यो सलाइले।
निन्द्रा पो लाग्यो जस्तो भयो मलाई त।
यहाँ एउटा खाएको खाएकै छ।
अनि एलर्जी हटिसकेको दबाई खानु पर्दैन भनेको होइन?
चिल्लो भयो भने किन?
अँ, चिल्लो भयो भनेको अहिले भर्खर तारिफ गरेको, आफ्नो तारिफ भएको।
अब फोन चलाउनु गयो होला नि गाई।
कति ठाउँ टिका लाउनुहुन्छ?
कसले?
यहाँ दाइले। के खाने? अन्डा खाने? म नखाने खाने?
सुरुमा रेड।
ल।
त्यसले उज्यालो दिन्छ नि त।
ए छोराले यहाँ हेर्ने है।
के?
मम्मी खानु न अरे कि नखाने खाने भनेको
के?
अन्डा मलाई दिनु भन्नु नसकेको अरे क्या।
ए, तिम्रो भएको पनि ओभर हङ्ग्री हाई।
अँ। उठ यता। फेरि
हुन्छ।
एकजना लगाइदिएपछि हुन्छ हौ है।
के हौ?
अब
मानसलाई बोला।
कसलाई?
मेरिसा, मानसलाई बोला।
हात काम गरेछ यो मान्छे पनि। यो सिन्का चाहिँ पाउँछ कि पाउनको हो?
होइन, सलाइको कहाँ हो?
मरे म त।
आया, हँसाएर नमारेर तिमी यहाँ माला लगाइ लगाइ। ओहो, कति ज्ञानी भएको यो माइजूको।
ए अगाडि नगर्नु न, उता फर्किनु।
फुल क्या मैले अस्ति कुकुर तिहारको दिनै ल्याएको नि त, त्यही भएर अलिक ओइलो के, नत्र भए त कहाँ पाउनु ओइलो नि। अब यहाँ मेरो पहिला गिफ्ट दियो।
लोसाङको सबै गएको नि गिफ्ट।
खै त्यो माइजूको लागि कता गयो गिफ्ट?
दुईटा हातले।
एउटा हातमा त अन्डा छ, अनि के गर्छौ त?
खोइ फुपूलाई thank you भनेको।
माइजूको।
फुपू भनेको है।
त्यो जेठी बुबु, त्यो साइली बुबु, यो माइली बुबु, मामी रहेछ होइन।
अँ।
विवेक भाइ।
अँ। जिउवा गर्ने?
फुपूलाई जिउवा।
जिउवा।
जिउवा, नमस्ते। नमस्ते गर्नु फुपूलाई।
यसो गर्न, नमस्ते गर्नु चाहिँ नमान्न।
फुपूलाई ढोक्ने।
यहाँ ढोकी ढोकी गर्ने।
फुपूलाई यस्तो गरेर ढोक्ने। ढोक न। अहिले खा हौ।
खोइ त लु, कसरी ढोक्दो रहेछ हेर्छु म भाइले।
यस्तो गरेर यहाँ हेर त। ढोक न।
छोडिदेऊ।
मलाई अन्डा खा।
आया।
फुलसँग दिनु।
पुस्दै खाँदैछ।
फुल यहाँ थियो नि त हौ, यहाँ छ नि त।
यहाँ पनि यो चढाउने हो।
यहाँ छ क्या, एक निकाल न।
फुलसँग दिनु। यत्तिकै कि उठेर?
अँ, यत्तिकै हुन्छ हौ।
हड्डी चुस्ने त होला।
1 2।
होइन को हौ म त?
हड्डी हड्डी।
मम्मी बाउ।
मैले नि ढोकेँ, मैले
भयो लु, उठ्न अब चाहिँ।
गाइस, अब चाहिँ हाम्रो फोटो सेसन हुँदैछ। यो सुरुको ग्रुपको फोटो सेसन हुँदैछ यहाँ। अब
खिचेर पठाएको हौ।
सुरुको ग्रुपको फोटो सेसन हुँदैछ अब यहाँ।
छोरालाई चाहिँ समात्यो, हाम्रो एउटा
ड्रेस पनि चेन्ज भएछ।
स्टप गरेर बस्यो यहाँ हाम्रो पहिला। गर पुस्नलाई।
मेरो त सुनुवार गयो पनि लागेको के हो के हो?
कहाँ सुनुवार गयो? सुनुवार गएपछि यस्तो बन्नै छैन।
पानी।
हौ, त्यसले यताबाट 3 फन्का घुम्ने।
के गर्ने हो?
हाल्ने हो, हाल्ने हो।
होइन, खाने त होइन नि त।
खाने पनि हो, त्यो एउटा खाने नै हो। अँ।
अघि नि बिर्सेको बिर्सेको।
त्यही त सालुनी गर्छ, बिर्सेको बिर्सेकै म झन्।
वर्षमा दुई तिनचोटि गर्छु।
अँ, टिका लगाउने प्र्याक्टिस एक हप्ता अगाडि गर्नु अरे।
मेरो लुगा आउटफिट चेन्ज।
अँ।
यसमा खोल्यो होला।
अहिले त टाइट भएर अलिक सजिलो भयो नि। भयो, तिन राउन्ड भयो।
दुई भयो।
म नै रिङ्गटा चलाउ।
बिचरा। लु अब सचिनकोमा गएर टुङ्गिन्छ, त्यही पानी सचिनलाई खुवाउने। अँ।
त्यो
खाना खा तिर्खा लागिरहेको होला त।
हाल्न हौ,
धेरै भएछ क्या।
होइन हौ,
पूजा गर्दा फोटो खिच्नु पर्दैन हौ। टिका राख्दा टिका लगाएको पोज मात्रै
यसरी बस्नु पर्यो।
यो हो फोटो
छड्के माथिल्लोपट्टि खिच्दा खिच्दा है फोटो आउँदा आउँदा आएको क्या भिडियो,
परै नपाएको फोटै खिचिरहेको तल
होइन,
थाहा छैन।
अर्को घरको मान्छे हो, अगाडिको घरको मान्छे हो, अगाडिको घरको मान्छे।
के अरे खाना रातो
रातो र ओरेन्ज फुल।
ए मेरो त मसिनो मसिनो फुल पऱ्यो। ठुल्ठुलो चाहिँ थुङ्गा चाहिँ भगवान्लाई लगाइदिएँ, लक्ष्मीलाई, गणेशलाई, फेरि यहीँ लिएर जान्छ होला भनेर हेर्दै ओइलिसकेको। फुल चाहिँ लक्ष्मी पूजाको भोलिपल्ट
अलिअलि त झरेछ, यसको पनि रातो छैन,
त्यतिकै त अडिँदैन होला त।
त्यही माथि माथि जे छ त्यही चाहिँ थपिदियो न हुन्छ,
अलिक ड्राई भइगएको।
केही हुँदैन, छोडिदे। हाम्रो त सबै हेर्नु सानो सानो थुङ्गै पऱ्यो नि त माथि बारीबाट लिएर आउँदा।
बिजुलीको डाँडाको फुल भनेर भन्छ नि, काम भयो।
बियर खुवाइँदैन।
अन्डा खान
यो गिफ्ट चेन किन यत्रो? हाँसेर भिडियो गर, हाँसेर भिडियो गर। दाजुले एक बोतल खाइसकेको होला, आँखा झिमझिम हुँदै खान्छ नि त्यो सयपत्री फुल त त्यतिकै खान्छ, भइहाल्छ नि। अब के अरे लोसाङलाई माथि लगेर जाने होइन, यही घातको टिका लगाउनु।
पक्र दे हात दे टिका पक्रिँदैन पोज। 1 2
पर्खिरहेको छ नि लोसाङ।
त्यहाँनिर पर्खिरहेको थियो।
अँ,
1 2 3।
3 go।
ल लिसन अप्ठ्यारो भन्छ क्या हो।
म त खुट्टा उठाऊ।
साइड आऊ न।
ल ल ल, न्यु डिजाइन गरौँ न,
आम्बो। के हो त्यो? आम्मा
न्यु डिजाइन।
बाहुबली जस्तै भयो।
कटप्पा।
दिदीको ए बहिनीको सुरुवालले नहुने, दिदी दाजुको
ल भयो
साइडमा पेटले उ
पनि
भयो भयो।
भयो लिसन।
बुढीले नहुने होला, अब के गर्नु एकदम।
यहाँ मेरो अडिने प्र्याक्टिस गर्नु।
पक्रिन हात पक्रिन।
ल तिमीहरू ग्रुप फोटो यहीँ खिच्ने।
तर फोटो अलिक आएको।
2 3 गो। ल यहाँ मेरो छोरीले उसको दाजुभाइहरूलाई दाजु चाहिँ लिसान मात्रै हो, अरू सबै भाइ नै भाइ हो।
मानिस कुनतिर
आज चाहिँ कार्तिक 6 गतेको भाइटिका हो, 82 साल नि, 82 सालको भाइटिका। ल हाम्रो चाहिँ टिकाको कार्यक्रम चाहिँ सक्यो। अब खानपिन कार्यक्रम को को आउँछ देउसी भैलो खेल्ने, उसको भिडियो बनाउनु बाँकी छ, अनि त्यसपछि यो भिडियो भोलि अपलोड भइहाल्छ। म बासी राख्न चाहन्न क्या। हाम्रो गोदावरी चोकमा चाहिँ सिङ इन डान्स स्टुडियो धरान 15बाट चाहिँ यहाँ देउसी भैलो कार्यक्रम ल्याउनु भएको छ। तर यो नाच देखाउनु चाहिँ मैले मिल्दैन, कपिराइट आउँछ। अहिले म सर्ट भिडियोमा चाहिँ लाउनु पर्यो एउटा। अब के गर्नु, यस्तो कपिराइट नआए त म सब यो नाचहरूको लगाइदिन्थेँ है।
आदरणीय यसै धरान 11
आँखा झिमिक झिमिक गरिदिएर हौ।
र तपाईँ हामीलाई थाहा भएको कुरा हो, हाम्रो धरान 11 गोदावरी चोक निवासी हाम्रो सिङ्किन डान्स स्टुडियोका संस्थापक साथै कोरियोग्राफर मिस इचिङसा लिम्बू भर्खरै मात्र भएको नेपालको सबैभन्दा ठुलो धनराशि भएको रियालिटी सो मेरो डान्स युनिभर्स सिजन 2 को टप 8 सम्म पुग्न सफल हुनुभएको थियो। र पक्कै पनि तपाईँ हामी वडावासीहरू, त्यसैमाथि झन् यो हाम्रो गोदावरी चोक, मिलन चोक अनि गुवल चोक निवासी सम्पूर्ण आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ हामी सबैजना एकदमै धेरै खुसी अनि एकदमै धेरै गर्व पनि महसुस गर्छौँ, किनकि तपाईँ हाम्रो आफ्नै चोकको चेली राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको रियालिटी सोमा गई टप 8 सम्म पुगेर आफ्नो नाम त्यस ठाउँसम्म चिनाएर आउनु भएको छ। साथसाथै हाम्रो धरानलाई पनि अन्तर्राष्ट्रिय स्तरको रियालिटी सो मेरो डान्स युनिभर्समा हाम्रो धरानको नामलाई पनि चिनाउन सफल हुनुभएको छ। पक्कै इचिङसा लिम्बू गर्नुभएको योगदानको लागि हामी
आएको छन् देउसी सकिसक्यो। ए अर्को एउटा जेनजी पनि आएको छ ठुलो मम्मीको घरमा देउसी खेल्नुलाई। यहाँ माथिको डान्सको सकेको छैन देउसी खेल्नु, उनीहरूको पालो रे। लु यिनीहरूलाई दक्षिणा 505, यो पनि धेर भयो होला जस्तो लाग्दैछ मलाई। हो एकै ठाउँ भेला भएर भन्ने, अलग अलग भयो। लु जा। यति नै हो आशीर्वाद। राम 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 राम। ओइ ठुले मम्मीलाई खोइ आशीर्वाद दिएको?
परिवार।